ईश्वरकै वर पाएको माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बाँसै उठाउने
रेटी नै पर्यो नि, रेटी नै पर्यो, बाँसै उठाउने कस्तो यो खेल जीवनमा धेरै धेरै नै
यो झेल हो मा धेरै धेरै नै झेल भो, छल गर्यो मायाले। सबैले गाउँ न।
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मालती मङ्गले आउँदैछ। हुनसक्छ, हामी सरप्राइज राख्छौँ नि हामी।
औ होइन, त्यो
अनि यति राम्रो हुन्छ दाइलाई हामी छिराउँदैनौँ, के कुरा गरेर सरप्राइज, सरप्राइज छ यो त।
निर्मातालाई नै छिराइदिने यतिको अभिनेता हुनु पर्यो।
यति दाइले अनि अभिनय गरेको त्यत्रो हेरे होइन हामीले सिनेमा। अनि हाम्रो ह्यान्डसम निर्मातामा परिहाल्छ दाइ, त्यही भएर विशेष केही, तर विशेष केही हुँदैछ दाइको पनि।
के उहाँ
त्यो समयका अलिक पुरानो समय हो कि जस्तो पनि लाग्छ। जे होस् यो विशेष लभ स्टोरी। अब म मङ्गलेको भूमिकामा छु, केही विशेष छ?
मङ्गलले भएर आउँदै हुनुहुन्छ तपाईँ होइन? मङ्गलेको लागि तयारी कस्तो छ? वर्षाजीले नाक छेडिसक्नु भएछ, तपाईँले के के छेड्नुभयो, के के छ तयारी?
यस्तो छ, मेरो दुइटै कान छेडेको छ होइन। त्यो हिसाबले के छ भन्दा यसमा चाहिँ मैले आउटर लुक्स अनि यसले गर्ने तरिकाहरूमा चाहिँ अलिअलि कामहरू भइरहेको छ, वर्कसप चलिरहेको छ। जस उसले नाक छेड्यो, ए हो,
छेडिसक्नु। आफ्नै मालतीलाई अब त याद गर्नुपर्छ है।
त्यस्तै खालको प्रेम कथा हो। मैले सोचेको मालतीले के के गर्छ त्यो थाहा नपाउने गरी उसलाई अदृश्य रूपमा चित्त दुख्ने खालको प्रेम कथा हो नि त। त्यही भएर मैले सोधेको, त्यही भएर जे होस् क्यारेक्टरको लागि काम भइरहेछ, डायलगमा काम बसिरहेछ, रमाइलो हुँदैछ।
ओके, सो मालती मङ्गलेको लागि अब तपाईँ अहिलेको एकदम व्यस्त अभिनेता होइन, त्यही भन्नुभयो रामकृष्ण सरले, व्यस्त अभिनेता टाइम मिलाउन गाह्रो भएको थियो, बल्ल बल्ल मिलाइयो भन्ने कुरा भइरहेको थियो, कतिको गाह्रो भयो यसको लागि समय निकाल्न?
ओहो होइन होइन, यस्तो म त्यस्तो व्यस्त पनि होइन, खतरनाक पनि होइन। म आफ्नो काम चाहिँ इमान्दार भएर अभिनय गर्छु। अनि त्यो हिसाबले अलिअलि बिजी चाहिँ थोरै पछिल्लो समयभन्दा अलिक बढी भएको अवस्था चाहिँ हो। तर त्यो अर्थमा रामकृष्ण दाइले प्रेमले भन्नुभएको अलि यो यसको लागि टाइम निकाल्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो, त्यो भएर चाहिँ भन्नुभएको होला। जस्तै हो, अलिअलि बिजी छु, अलिअलि काम गर्दैछु, अलिअलि डर लाग्छ, त्यस्तै त हो।
अहिले अब अभिनेता अभिनेत्रीहरू महँगा भए भन्ने कुरा नि भइरहेछ होइन, तपाईँ चाहिँ यो फिल्मको लागि कतिको महँगो अभिनेता हुनुभयो?
होइन छैन, म एकदम साधारण छ। पहिले लिनेभन्दा अलिकति लिएको बढी लिएको मात्र हो। म धेरै महँगो अभिनेतामा पर्नु पनि पर्दिनँ। म सरल सिनेमा सुहाउँदो जति हुन्छ त्यो अनुसारको कुरा गरेर अनि बल्ल अर्थको कुरामा जान्छु। त्यही भएर सहज छुरै त लिइरहनु भयो होला, न असहज भए चाहिँ गाली गर्नु हुँदैन। त्यही भएर मैले सकेसम्म सबै टिमलाई पुग्ने गरी, मिल्ने गरी, आफूलाई पनि हुने गरी ठिक्क रेन्जमा लिन्छु। त्यस्तो भयङ्कर केही छैन मेरो।
सो वर्षाजीसँग एउटा फिल्ममा त काम गर्नुभयो, यसमा त अब जोडी भएर आउँदै हुनुहुन्छ कि रामकृष्ण सर? यस्तो राम्रो लुक्स पनि छ, निर्माता भएर त आउनुभयो, हिरो भएर कहिले आउने हो क्या फिल्ममा?
मैले अघि रमाइलो गरिरहेको थिएँ होइन, ढिलो आउनुभयो भन्दा अब प्रोड्युसर भएर पनि भन्दा अब के अरे प्रोड्युसरै सेलिब्रेटी छ,
यो राम्रो छ, हामीहरूलाई फाइदा छ।
कहाँ टाइममा आउँछ र?
दाइ कहाँ देखिनुहुन्छ सिनेमा कसैलाई थाहै छैन, सरप्राइज छ त्यो कुरा।
हो
ए it means उहाँ पनि फिल्मको
हुनसक्छ, हामी सरप्राइज राख्छौँ नि हामी।
औ होइन, त्यो
अनि यति राम्रो हुन्छ दाइलाई हामी छिराउँदैनौँ, के कुरा गरेर सरप्राइज, सरप्राइज छ यो त।
निर्मातालाई नै छिराइदिने यतिको अभिनेता हुनु पर्यो।
यति दाइले अनि अभिनय गरेको त्यत्रो हेरे होइन हामीले सिनेमा। अनि हाम्रो ह्यान्डसम निर्मातामा परिहाल्छ दाइ, त्यही भएर विशेष केही, तर विशेष केही हुँदैछ दाइको पनि।
के उहाँ ह्यान्डसम निर्माता भएको खण्डमा केही रकम छुट पनि भयो कि?
मैले त
अब अफकोर्स भयो
तपाईँले लिने रकममा, तपाईँले लिने पारिश्रमिकमा ह्यान्डसम निर्माता भएकै कारण केही छुट भयो कि?
दाइ होइन होइन, मैले छुट गरेँ।
होइन, उहाँले चाहिँ पक्कै पनि अब यो चलचित्र एउटा एकदमै भनौँ न एउटा पैसाको एकदमै बिटो बोकेर एउटा आउने प्रोड्युसर भन्दा पनि एउटा कलाकारले, सङ्गीतकर्मीले बनाएको फिल्मको हिसाबले चाहिँ विजयजीले त्यो खालको सहयोग गर्नुभएको छ, कोअपरेट गर्नुभएको छ। अब के भने काम गरेपछि पारिश्रमिक त अब म पनि प्रोफेसनल आर्टिस्ट हो, म पनि सो गरेको पैसा लिन्छु गरेको, तर एकदमै सहयोग गर्नुभएको छ, एकदमै भनौँ न एकदमै त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। र म अब उहाँको चाहिँ अभिनयको हिसाबले एकदमै म फ्यान हो र अब अभिनय त राम्रो पहिला पनि गर्नुहुन्थ्यो, अब स्टार पनि हुनुभयो।
Thank you दादा।
सो हाम्रा दुइटै कम्बिनेसन यो फिल्ममा पाएको छौँ होइन, राम्रो अभिनेता, स्टार हिरो। सो कथावस्तुको हिसाबले एकदमै पर्फेक्ट, उहाँलाई नै सोचेर कथा बनेको थियो। र म चलचित्रमा आउनुको पछाडि पनि सबैभन्दा प्रमुख कुरा कथावस्तु नै हो। यो कथावस्तु ले मनोरञ्जन सँगसँगै एउटा चाहिँ नि मिठो मिठो एउटा सन्देश पनि क्यारी गरेको छ। के कुरालाई गरेको छ भन्ने कुरा त अब फिल्म आएपछि थाहा हुन्छ, तर जे होस् त्यो सबै हिसाबले म खुसी छु। उहाँहरू जस्तो एउटा यङ एकदमै टिम छ हाम्रो, अब सागर हाम्रो गेवाली हाम्रो एक्जिक्युटिभ प्रड्युसर भाइ एकदम मेहनत गर्नुभएको छ। सबै इन्टायर यङ टिमहरू हुनुहुन्छ र एकदमै अब थिएटरबाट आएको हाम्रो डाइरेक्टर पनि थिएटर गरेर आउनुभएको हो। सो अब सबै हिसाबले चाहिँ म एकदमै पोजिटिभ छु भनौँ न, या पोजिटिभ छु।
ओके, तपाईँको चाहिँ कस्तो छ यो फिल्ममा तयारी के कस्तो भइरहेको छ होइन? यो फिल्मलाई खुलाउन मिल्न सक्ने जति अझै तपाईँबाट पनि हामी जान्न चाहन्छौँ।
ठिक छ। अब हामीले चाहिँ पर्कुजी हाम्रो डाइरेक्टर साहब र म बसेर एउटा चाहिँ कथा सुन्यौँ। पर्कु सरले मलाई कथा सुनाउनु भयो। त्यसपछि चाहिँ हामीले फिल्म बनाउने भनेर योजना बनाएको एक वर्ष भयो र अब हामी चाहिँ आज मुहुर्त गऱ्यौँ, पर्सि सुटिङमा जान्छौँ। अनि त्यसपछि मैले हामी दाईलाई प्रस्ताव राखेँ, दाई हामी सिनेमा बनाउने त भनेर राखेँ। त्यसपछि
मलाई फसाउने ऊ नै हो।
यो राम्रो,
दाईले पनि ल बनाऊँ भनेर साथ दिनुभएको छ। दाई अभिभावक पनि हुनुहुन्छ मेरो। अब यसलाई चाहिँ सिनेमालाई चाहिँ पक्कै पनि हामीले राम्रो बनाउँछौँ। नेपाली कथानक चलचित्र मालती मङ्गले एउटा साङ्गीतिक पनि हुनेछ, किनभने हामीले गीत सङ्गीतमा पनि विशेष ध्यान दिएको छौँ। यसमा दाई पनि यसमा सिनेमामा भएको कारणले गर्दाखेरि पनि हामी गीत सङ्गीतमा त कतै पनि चुक्न पाइँदै पाइँदैन।
ओके ओके, 5वटा गीत छन् भन्ने कुरा पनि छ, त्यसमध्ये कतिवटा तपाईँको कि 5वटा तपाईँको
त्यसले गर्दाखेरि
चारवटा मेरो हो, एउटा मैले अरूलाई चान्स दिएको छु रे के
गाउने
यो ठिक हो।
होइन। अनि अब हिजो आज फिल्ममा एउटा अथवा दुईवटा हुनुहुन्छ नै,
फिमेल सिङ्गरहरू त
हुनुहुन्छ या?
एउटा अथवा दुईवटा गीत हुने परम्परा चलिरहेछ। तर अब पाँचवटा गीत भनेको एउटा खर्चको हिसाबले पनि, किनभने गीत मात्रै रेकर्डिङ मात्रै गर्ने कुरा होइन, त्यसको लागि भिजुअलाइज गर्दाखेरि त्यही खालको बजेट हुन्छ। त्यो कुरामा हामीले कन्जुसाइ गरेका छैनौँ, किनभने फिल्मको गीत भनेको अहिले फिल्मको लागि एकदम सपोर्ट गर्ने चिज हो। र म आफै चलचित्रमा भइसकेपछि म्युजिकवाला पार्ट चाहिँ एकदमै स्ट्रङ होस् भनेर चाहिँ अब background title song like promotional सँगै दुईवटा छ हाम्रो, त्यो हिसाबले त्यसको सङ्गीतको यो पक्ष पनि यो फिल्ममा सशक्त छ।
ओके, 5वटा गीत भन्न बित्तिकै विजयजीको ठुम्कादेखि लिएर रोमान्टिक लुक्स पनि देखिएला, के के देखेला यो फिल्ममा त?
यहाँ धेरै चिज देखिनेवाला छ, धेरै अद्भुत प्रेम पनि देखिन्छ।
धेरै चिज देखिन्छ।
डान्सको लागि कतिको तयारी हुँदैछ, रोमान्टिक तरिकाले नाच्न कतिको तयारी हुँदैछ?
ए डान्स त मैले सब यसपालि एक्सपेरिमेन्ट धेरै कुरा हुनेवाला छ, दर्शकहरूले नयाँ चिज पाउनुहुन्छ। त्यही हो, रामकृष्ण दाई धेरै पछाडि सिनेमामा आउनु भएको छ, उहाँको म्युजिकल उसमा पनि अब केही गर्न पाइन्छ, विशेष मेरो भूमिका त्यसमा पनि छ। अब अभिनयको हिसाबमा अहिले मेरो लागि फरक चरित्र पनि भयो, अनि त्यसपछि क्यारेक्टर पनि गजबको क्यारेक्टर छ, त्यो प्रेमको एउटा लेयर देखिन्छ, क्राफ्ट देखिन्छ प्रेमको पनि। अनि त्यो भएर चाहिँ त्यो भएर रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, उहाँ चाहिँ सागरजीले गरेर फस्नु भएछ, तपाईँ चाहिँ कसले गरेर फस्नु भयो?
होइन, म त आफै फसेको हो, आफै फसिहाल्छु नि, आफ्नो कामको लागि आफै फस्ने हो। यस्तो दाइले त रमाइलो गरिदिनु भयो नि त। यसो कन्सेप्ट राम्रो छ, यसको विशेष कन्सेप्टै राम्रो छ। अनि जो जो हुनुहुन्छ सब यङ, दाइले भने जस्तो दाइ बाहेक सबै हामी फुच्चेहरू छौँ।
यो राम्रो थियो।
दाइ बाहेक सब फुच्चेहरू हो, तर केही गजब छ, नयाँ ऊर्जासहित आएको छौँ, नयाँ विशेष केही ल्याइहाल्छ। किन अब डिरेक्टर प्रभु पाण्डे पनि एउटा एजको, अनि राइटर पनि उस्तै, अनि हामी सबैजना त्यस्तै छौँ नि त पारा। अनि दाइलाई ह्यान्डलिङ गर्ने चाहिँ दाइलाई राखेको छौँ, त्यही भएर अहिले
ओके,
मैले त्यस्तै म यो सबै टिममा म सबैभन्दा सिनियर जस्तो लागिरहेको भएर गोपाल दाईलाई पनि मैले बोलाएको कारण त्यही हो, मभन्दा पनि सिनियर कोही होस्
एउटा ह्यान्डल गर्ने मान्छे हुनुहुन्छ, त्यही भएर हामी छुट्दैन चुक्दैनौँ भन्ने लाग्छ।
यो फिल्ममा अब सबै बच्चा उहाँ दाई होइन, कति वर्षको बच्चा हुँदादेखि उहाँको गीत सुनेर हुर्किनु भयो ल भनिदिनुहोस्।
अब बच्चा दाइको गीत त पहिले सुने, म 45 सालको हो, अनि दाइको गीत त पहिलेदेखि आउँदैखेर सुनेको, दाइको सानो हुँदा गाउनुभएको पनि क्लिप्स पहिले सुनेको देखेको। अनि दाइ त अहिले बुढो हुनुभयो भनेर भन्न खोजे होइन नि, फेरि त्यस्तो भनेर
होइन। तर उहाँले गीत सुन्दाखेरि उहाँ त बच्चा हुनुहुन्थ्यो, म अलिकति ठुलो बच्चा थिएँ, अलिक ठुलो बच्चा हो, धेरै धेरै ठुलो बच्चा।
अलिकति ठुलो मात्र त हो, त्यस्तो धेरै होइन। मैले सुन्दा दाइ पनि बच्चे हुनुहुन्थ्यो नि।
बच्चा चाहिँ बच्चा। ओके, अब रामकृष्णजीले त तपाईँको फ्यान हो भनेर खुलस्त भन्नुभयो, तपाईँ चाहिँ पहिलोचोटि उहाँको कुन गीत सुनेर फ्यान हुनुभएको थियो अरू अहिलेसम्म हुनु नै भएको छैन फ्यान?
ओहो त्यस्तो त हुँदैन, हुनु भएको छैन भन्ने त मिले मिलेन। दाइको अब पुरा पहिले गीत सुनेको भन्ने त अहिले ठ्याक्कै त्यो पहिलेको याद नभयो भने गीतहरू दाइको होइन।
कानमा भनिदिउँ रे के
अब मैले अब त्यो बिर्सेर अर्को गीत गाइन्छ कि भन्ने डर, तर पनि त ओह्रालो लागेको भन्न पाइयो नि त।
त्यो त मस्तले होइन,
त्यो त अब सबैले याद
गाउन पनि पाइयो है, आउँछ।
सेफ साइडै भइहाल्छ।
गाउँ त म गाइदिन्छु दाइको अगाडि, दाइको अनुमति लिँदै थोरै गुनगुनाएँ।
ल ल ल,
प्लिज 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 म साथ दिइहाल्छु।
ल ल, दुवैजनाले गाइदिउँ है। ल
दाजु मैले उठाएँ दाइले साथी
दुवैजना भयो भने राम्रो।
दादा, यता क्यामेरातिर हेरेर।
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, गर्यो मायाले, छल गर्यो मायाले, मुहार राम्रो
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, इम्प्रोभाइज तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ?
जुन तारा हर्खाको सबैले भन्थे त्यो जोडी देख्दा देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि, बाँसै उठाउने
कस्तो यो खेल हो, जीवनमा
धेरै धेरै
धेरै नै
झेल भो, छल गर्यो मायाले। सबैले गाउँ न।
छल
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मालती मङ्गले आउँदैछ।
उहाँको भाषामा अन्तिममा जाउँ न त, मालती मङ्गलेलाई लिएर के भन्नुहुन्छ?
मालती मङ्गलेलाई हामीले हाम्रो सम्पूर्ण टिमको मेहनतले पक्कै पनि राम्रो सिनेमा बनाउनेछौँ। सिनेमाले एउटा चाहिँ दर्शकमा एउटा छुट्टै छाप छोड्नेछ र विजय दाई, हाम्रो वर्षाजी, मेक्समजीदेखि लिएर सबैलाई र मेरो हाम्रो सम्पूर्ण टिम, डिओपीदेखि लिएर डिरेक्टर सबैलाई मलाई यो यात्रामा, हामीलाई यो यात्रामा साथ दिनुभएको छ, एकदमै कोअर्डिनेट गर्नुभएको छ। एउटा टिम राम्रो बनेको छ। एउटा टिमले बनाउने हो चलचित्र जहिले पनि, कहिले एउटा व्यक्तिले एउटा निर्देशकले मात्रै बनाउने होइन, हाम्रो एउटा टिम चाहिँ राम्रो बनेको छ। सम्पूर्ण टिमलाई, मेरो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
अन्तिममा केही छ दाजुभाइको?
अन्तिममा दाजुको केही छ भने दाजुले स्वीकार गर्छु म, ऐजन ऐजन भने जस्तो कानुनी भाषामा।
अब पोजिटिभ सोच छ, उहाँ पनि म पनि, सो यो प्रति पनि हामी पोजिटिभ छौँ। राम्रो, यति राम्रो आर्टिस्ट होइन, अब राम्रो कथावस्तु सबै हिसाबले राम्रो छ, राम्रो नै हुनेछ।
राम्रो गायक पनि थपौँ न अब त।
त्यो त तपाईँहरूले भन्नु पर्यो।
यो आफैले के भन्नु दाइलाई, राम्रो हुन्छ नि दाइ, त्यसो भए ह्यान्डसम हुनुहुन्छ यस्तो।
मैले नखेलेर उहाँलाई चान्स दिइरहेको सबैले पैसा लगाउँदा आफै खेल्न खोज्छन् होइन, मैले उहाँलाई दिइरहेको छु भनेपछि कति मैले उसमा चाहिँ म इमान्दार छु भन्ने
अनि त्योभन्दा ठुलो कुरो के विश्वास गरिदिनु भएको छ मलाई दाइ।
Thank you very much.